वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
रूप पनि हो। सामान्य रूपमा पनि व्यक्तिहरूको भविष्य त विवाह पश्चात परिवर्तन भएको हुन्छ नै, तर पनि एकदम बढी मात्रामा विवाह पश्चात राम्रो हुने राशिहरू कुन कुन हुन् त यस विषयमा विशेष रूपमा तपाईहरुलाई जानकारी दिनेछु। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला। यस्तै किसिमका भिडियोहरू हामी तपाईहरुको माझ लिएर आउने नै छौँ। तपाई आफ्नो चिन्ह हेराउन चाहनुहुन्छ भने तल गएर जन्मित समय कमेन्ट गरिहाल्नुहोस्। भोलिको दिनमा हामी तपाईको चिन्ह विश्लेषण लिएर आउने नै छौँ। र हिजो जसले जन्मित समय कमेन्ट गर्नुभएको छ उहाँहरूमध्येबाट केही चिन्ह विश्लेषण भने मैले तपाईहरुको माझ लिएर आइसकेको छु। ज्योतिष शास्त्रमा 12 वटा राशिको बारेमा विशेष उल्लेख गरिएको पाइने गरिन्छ। प्रत्येक राशिको आफ्नो आफ्नै गुण हुने गर्दछ। ज्योतिष शास्त्रका अनुसार केही राशिका युवतीहरूलाई धेरै भाग्यमानी पनि मानिन्छ अथवा युवकहरूलाई पनि धेरै भाग्यमान मान्ने गरिन्छ। यी राशिका युवक तथा युवतीहरू भाग्यको मामिलामा अरूभन्दा निकै अगाडि हुने गर्दछन्। यसबाहेक बिहेपछि यी युवतीहरू आफ्ना श्रीमानका लागि अथवा युवकहरू आफ्ना श्रीमतीको लागि निकै भाग्यवती हुने गर्दछन्। सुरुमा रहेको छ मेष राशि। मेष राशिका युवती निकै साहस र निडर हुने गर्दछन्। यस राशिका युवक तथा युवतीहरूले आफ्नो कार्यको लागि निरन्तर अगाडि बढ्नेछन्। यस राशिको स्वामी मंगल ग्रह हो। ज्योतिष शास्त्रमा मंगल ग्रहलाई ग्रहहरूको सेनापतिको रूपमा लिने गरिन्छ। मंगल ग्रहको प्रभावका कारण यो राशिका व्यक्तिहरू कुनै पनि योजना बनाउन निपुण हुने गर्दछन्। साथै यो राशिका युवक तथा युवतीहरू बिना योजना कुनै पनि काम गर्दै गर्दैनन्। यस राशिका युवती जस्तो सुकै परिस्थितिसँग पनि अथवा जस्तो सुकै परिस्थितिको पनि सामना गर्न सक्ने आँट भएका हुने गर्दछन्। विवाहपछि यस राशिका युवतीहरूको भाग्य नै निकै उज्यालो हुने गर्दछ। यी युवतीहरू पनि आफ्ना श्रीमानका लागि भाग्यशाली हुने गर्दछन्, अर्थात् युवकहरू पनि भाग्यशाली हुने गर्दछन्। त्यसैगरी दोस्रो नम्बरमा परेको छ मिथुन राशि। मिथुन राशिका युवक तथा युवती गम्भीर स्वरूपका हुने गर्दछन्। यस राशिका युवती हरेक काममा जिम्मेवार पूर्ण हुने गर्दछन्। मिथुन राशिको स्वामी बुध ग्रह हो। बुध ग्रहहरूमा राजकुमार भनेर चिन्ने गरिन्छ। यो ग्रह वाणी, व्यापार, संगीत, छाला, तर्क आदिसँग विशेष सम्बन्ध राख्ने हुन्छ। ज्योतिष शास्त्रका अनुसार यो राशि भएका युवतीहरूको भाग्य बिहेपछि अथवा पुरुषहरूको भाग्य बिहेपछि अचानक परिवर्तन हुने गर्दछ। यसका साथै यस राशिका युवतीले अथवा युवकले आफ्नो पतिको अथवा आफ्नो पत्नीको मन सजिलै जित्न सक्ने हुन्छ। र अन्तिममा रहेको छ मीन राशि। मीन राशिको स्वामी बृहस्पति देवता हुन्। यो ग्रह ज्ञान, उच्च शिक्षा, आध्यात्मिक आदिसँग विशेष सम्बन्ध राख्ने हुन्छ। मीन राशिका युवक तथा युवती आफ्नो मान, सम्मान र इज्जतमा कहिल्यै सम्झौता गर्दैनन्। मीन राशिका मानिसको भाग्य विवाहपछि चम्किने भन्ने मान्यता रहेको छ। आफ्नो ज्ञान र विचारले मीन राशिका युवतीले श्रीमानको सधैँ अथवा श्रीमतीको साथै घरका सबै सदस्यहरूको मन जित्ने गर्ने गर्दछन्। यसका साथै पतिको सौभाग्य पनि यो राशि भएका व्यक्तिले बढाउने गर्दछन् अथवा पत्नीको सौभाग्य अथवा विशेष रूपले बढाउने गर्दछन्। यस कारणले गर्दाखेरि मीन राशिको व्यक्तिहरूको विवाहपछिको भाग्य अचानक परिवर्तन हुने गर्दछ। तपाई यो राशिमा पर्नु भएको भएन, पर्नु भएको छ भने तल गएर कमेन्ट गर्न सक्नुहुनेछ। अब भने हामी चिन्ह विश्लेषण कार्यको लागि अगाडि बढ्नेछौँ। तपाई पनि आफ्नो चिन्ह हेराउन चाहनुहुन्छ भने तल गएर जन्मित समय कमेन्ट गरिहाल्नुहोस्। भोलिको दिनमा हामी तपाईँको पुनः चिन्ह विश्लेषण भने लिएर आउने नै छौँ। पहिलो नम्बरमा रहनु भएको छ बिनाजी। उहाँले जन्मतिथि हामीलाई दिनुभएको छ 2050 साल साउनको 17 गते, समय बिहानको 8 बजे भनेर बताउनु भएको छ। आइतबारको दिन रहेको छ भने तिथि रहेका छन् चतुर्दशी तिथि, धनु राशि आइरहेको छ भने तपाईँको भेबाट नाम निस्किरहेको छ। हजुरको लागि अन्त्य नाडी मनुष्यगण रहेको छ। शुक्रबार नराम्रो रहेको छ भने शुक्रबारको कारणले अथवा शुक्र ग्रहको प्रभावले पश्चिम दिशा या त नैऋत्य दिशा तपाईँको लागि अलिकति अशुभ रहनेछ। सो क्षेत्रतिर अध्ययन, जागिरको क्षेत्र तथा अन्य कार्यहरूको लागि असहजीकरण पैदा हुनेछ र व्यापारको क्षेत्रको लागि पनि तपाईलाई धेरै समस्या बढ्न सक्छ। सो क्षेत्रबाट अलिकति सुरक्षित रहनु पर्नेछ। आत्मविश्वास राम्रो रहेको छ। सबैको लागि तपाईले राम्रो कार्य गरेर अगाडि बढ्न खोज्ने प्रयासहरू रहनुहुन्छ। अलिकति चाहिँ अविश्वासीपना तपाईको सामु बढी देखा परिरहेका हुन्छन् भने परिवारमा अलिकति अन्यल र सपोर्ट गर्ने प्रवृत्तिहरू कमै नै देखिरहेको छ अथवा या त घरबाट बाहिर निस्केर गर्ने कामहरूमा अग्रसर हुने देखिन्छ है। स्वप्न दोषहरू अलिकति नेगेटिभ देखिन्छ भने गरेको काममा सफलता चाहिँ पछिको समयमा तपाईँले बिस्तारै रूपमा प्राप्ति गर्न सक्नुहुनेछ। सो यो कुरालाई ख्याल गर्नुहोला। हजुरको लागि सदैव पूर्व दिशा शुभ रहनेछ। अलिकति खर्चमा वृद्धि भए तापनि सो क्षेत्रमा गरेको कामहरू बढ्नेछ है। चाहेका कुराहरू पनि तपाईँले प्राप्ति गर्न सक्नुहुनेछ। बोली वचन मिठो छ, तर अरूको लागि नबोल्नु होला, आफ्नै लागि अगाडि बढ्नु होला, त्यसले तपाईँलाई सफलता प्राप्ति गराउनेछ। अहिलेको ग्रह दशा हेर्नुपर्दा अहिलेको ग्रह दशा तपाईँको लागि शुभ चलिरहेको छ। बृहस्पति र सिद्धा ग्रह दशा चलिरहेको छ। योभन्दा अगाडि उल्का चलिरहेको थियो, जसले धेरै समस्याहरू सामना गर्नुभयो। तपाईँले चाहिँ करिबन 23 वर्षबाट 29 वर्षसम्मको समय चाहिँ अलिकति डिस्कस गर्ने अथवा विवाह भए विवाहमा समस्यामै विवाहकै कुराहरूमा समस्या हुनेदेखि लिएर अन्य कुराहरूमा धेरै असहजीकरण देखिन्थ्यो र अब भने सबै राम्रो ग्रह दशाको सुरुवात भएको छ, राम्रो समयको सुरुवात भएको छ। यो भनेको मतलब तपाईँलाई राम्रा कामहरू आँट्नु भएको छ भने अथवा कुनै कुराहरूको आवश्यक छ भने सो कार्य पुरा गर्न सक्ने समय छ। अलिकति चाहिँ कुन कार्यलाई अगाडि बढाउँ, कुन कार्यलाई प्राथमिकता दिउँ भन्ने चाहिँ हुन्छ, तर पनि एउटै कुराहरूलाई तपाईँले प्राथमिकता दिएर अगाडि बढ्नुभयो भने राम्रो रहेको छ। आगामी जीवन तपाईँको लागि यो समयलाई सुरक्षित राखेर सदुपयोग गरेर अगाडि बढ्नुहोस्, शुभ रहनेछ। तपाईँहरू पनि जन्मित समय कमेन्ट गर्दै गर्नुहोस्। आजलाई पनि हामीलाई बिदा दिनुहोस्। नमस्ते।